स्वागत छ तपाईँलाई मेरो ब्लगमा।
जापानिज
सो गाइस, अहिले चाहिँ हामी निकालिसकेको छौँ। अनि मेरो बुढाले चाहिँ फर्स्ट टाइम हामी बुढाबुढी चाहिँ घुम्न जाँदैछौँ, त्यो पनि गाडीमा गाइस, गाडीमा, नयाँ गाडीमा घुम्न जाँदैछौँ।
गाडीमा
अनि एकदमै खुसी छु, डर पनि लागिरहेछ, डर पनि लागिरहेछ, तर खुसी छु, खुसी छु। म बस्नुपर्ने हुन्छ। कस्तो यस्तो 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 मान्छे कहाँ उल्टा राखिरहेको। गाइस, फर्स्ट टाइम म एक्लै जाँदैछु। ओ कति गर्मी हो। ओ एक सेकेन्ड। ल हाई, कस्तो पो हुने हो। डर त लागेन तर पनि। म बसिसकेँ गाडीमा। आज दुईजना मात्र जाँदैछौँ, त्यही भएर
हामी घुम्दै जाँदैछौँ।
हामी घुम्दैछौँ।
First time husband.
First time husband wife गाडीमा गाडी चलाएर, मेरो बुढाले गाडी चलाउँदै म गाडीमा बस्दै जाँदैछु। मेरो नि त्यो फेस, मतलब फेसको फिचरहरू पनि कस्तो अलग अलग आउने रहेछ। ओके, सिट बेल्ट लगाउनु पर्ने हुन्छ गाइस। यसलाई यहाँ राखिदिउँ, मेरो बुढालाई भनेको एउटा उ ल्याइदिनु भनेर। खै कहाँबाट हो लगाउनु?
उता छ, उता छ।
नयाँ गाडी हो नि त, त्यही भएर थाहा छैन यार। यसरी लगाउनु पर्ने हुन्छ। अनि हाम्रो ब्याग जीलाई चाहिँ यस्तोमा राखिदिउँ। वाह क्या लग्जरी। सो त्यसको बादमा जाम जाम गाई जाम, नेपाली गीत बजाउँदै। मेरोमा गरे हुन्थ्यो नि, मेरोमा बजाएर तिम्रोमा भ्लग गर्न हुन्थ्यो नि।
गर
अहिले त ठिक छ, बादमा ल। अच्छा अच्छा,
लिएर छ
नेपाली भनेर
नेपालीको पासमा पनि गाडी छ भने
फर्स्ट टाइम भएर हो क्या हामी दुईजना गाडीमा बसेर मजाले फ्री भएर कुरै गरेर आएनौँ क्या यहाँ।
यहाँ कन्सन्ट्रेट कर रहा हूँ मैं।
मनो गाडी चलाउने मस्ट हुनुहुन्छ, म फेरि भ्लगिङ गर्नेमा। तर हामी दुईजना के कुरै भएको छैन, किन भन्दाखेरि एकदम बाटो पनि अलिकति सानो देख्नु सक्नु होला। अनि मलाई डर त लागेन त्यस्तो
भित्र भित्र लाग्छ,
नै डर लागेन, तर भिडियो गर्नु के अरे मतलब बोल्नु भन्दाखेरि फेरि तपाईँको त्यो ऊ होला नि, मतलब डिस्ट्र्याक्ट होला भनेर चाहिँ बोल्नु चाहिँ मन लागेको छैन, तर डर चाहिँ लागेको छैन।
Turn left onto Maggie Mart.
अब चाहिँ अलि ठुलो रास्ता आउँछ। बाई the way सबैजनाले सोध्दै हुनुहुन्थ्यो कि तपाईँ कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर। म चाहिँ बेसिकली चाहिँ म मेरो माइत चाहिँ म जन्मेको बाजारलाई उडाइदियो होला। म चाहिँ बेसिकली जन्मेको चाहिँ प्युठान हो। अनि अहिले चाहिँ बसाइसराई गरेर मेरो फ्यामिली चाहिँ सबैजना तल दुब्कीबास आउनु भएको छ। अनि मेरो बुढाको चाहिँ पाल्पा, अनि पाल्पा रोङद्याङ। अनि तर हामी चाहिँ पुरै फ्यामिली चाहिँ यतै India नै बस्नुहुन्छ।
In a quarter mile, turn right onto Ethiope Path.
अनि मेरो बुढा पनि सुरुदेखि इन्डियामै बसेको, इन्डियामै जन्मेको, त्यही भएर उहाँलाई खासै नेपाली भाषा चाहिँ आउँदैन।
मगर आउँछ मलाई।
तर मगर भाषा चाहिँ मजाले बोल्नुहुन्छ। अनि मैले पनि बोल्दैछु। बाई the way मैले मगरसँग बिहा गर्नुको reason पनि बताइदिन्छु म तपाईँहरूलाई।
Turn right onto Ethiope Path.
पहिला पहिला कस्तो हुन्थ्यो भने तामाङ हामी प्युठानको हो, तर हुन्छ नि मम्मी पनि मगर्नी, अनि प्लस उस के अरे मम्मी मगर्नी, अनि ऊ बाबा पनि मगरको छोरा नै भएको कारणले गर्दाखेरि चाहिँ कस्तो त्यो तामाङ भाषा हुन्छ नि, आफ्नो भाषा चाहिँ नआएको कि। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ह्या म त बोल्दिनँ यस्तो खाङलाङ खुङलुङ टाइपको बोल्दिनँ भन्ने जस्तो हुन्थ्यो। तर बादमा चाहिँ मनुसँग बिहा गरेँ। अन्त बिहा गरिसकेपछि फर्स्ट टाइम चाहिँ घरमा मगर भाषाहरू सबै मगर भाषा बोल्छ कि।
In about 1 mile, turn right onto Passion.
अनि के अरे बाबा मम्मीहरू सबै मगर भाषामा कुरा गर्दा चाहिँ अब मलाई चाहिँ कस्तो अप्ठ्यारो भएको कि ला यो के भयो भन्ने टाइपको भएको थियो। तर अहिले चाहिँ बिहा गरेको पनि 5-6 साल भइसक्यो, त्यही भएर चाहिँ मजाले आउँछ मगर कुराहरू पनि मजाले आउँछ। अनि तपाईँले देख्नुभयो होला यताको भ्यू हेर्नु न गाइस, कति मजाको छ कि। लाइक चण्डीगढमा बस्नुको फाइदा भनेको तपाईँले मजाले रुखहरू देख्न पाउनुहुन्छ, जङ्गल देख्न पाउनुहुन्छ।
1 mile, turn right onto Passionward.
त्यो पुरैवाला त्यो हुन्छ नि सहरमा बसेको त्यस्तो खालको भाइब आउँदैन कि, क्या मजाको आउँछ है मनु, होइन? अनि त्यही हो कि चण्डीगढमा बसेको फाइदा भन्ने यही हो गाइस। अनि चण्डीगढ चाहिँ इन्डियाको टप मोस्ट ब्युटिफुल सिटी हो कि, जहाँ तपाईँले यति धेरै मतलब ग्रिन पार्कहरू देख्न सक्नुहुन्छ। त्यही हो यहाँको सो गाइस अहिले चाहिँ हामी जाँदैछौँ जापानिज गार्डन। अन्त रमाइलो भइरहेछ, दुईजना मजाले बसेर ढुकढुक हुँदै। मेरो दाँतमा के हो क्या? के कति देरदेखि कालो कालो देखिँदै त्यही हो। कपिराइट पनि आउनु सक्छ कि कपिराइट। तिमीहरू हरन मार्दै जाऊ मार्दै जाऊ, हामी आफ्नो धुनमा मजाले चलाउँछौँ हो न मनु?
हो नहीं तो क्या एक्सीडेंट थोड़ा ना कराना है साला।
जी एक्सिडेन्ट थोरै नै गराउने हो।
नया नया वो है पहाड़ में तो
हो त भने भरमै जाऊ जनता। के हो त्यस्तो? कति टाढा रहेछ के झाउलाई बस्दा बस्दा वाक्क वाक्क।
होइन।
बाई the way मेरो यो नाकको फिल कस्तो राम्रो देखिँदो रहेछ के। मान्छे त म राम्री हो। कमेडी भइरहेको भनेको हामी दुईजना निस्किरहेको। हाँसे हाँसेर मर्नु आँटिसक्यो। अघि यो ब्लसरले होइन, यो म हाँसेर यस्तो रातो भएको मेरो गाला। बाई the way मेरो औँला चाहिँ यस्तो छ क्या, यो सानो हुँदा मेरो साथीले कुचाइदिएको माथिबाट ढुङ्गाले ढाम ढाम हानेर, कल्पनाले। यो भिडियो हेऱ्यो भने थाहा पाउँछ त्यसले।
यो पनि नयाँ त्यही हो।
तिमीलाई दिलमै भन्छु है माया माया तिमी भन्दा म पहिले मर्छु है। चाहिँ जापानिज पार्क आइपुग्यौँ। यहाँ चाहिँ मनुले गाडी लगाउनुहुन्छ, अनि त्यसको बादमा जानुपर्ने हुन्छ। भित्र कस्तो छ, म पनि फर्स्ट टाइम आएको, तर बाहिरको हेर्दा त किन किन अर्कै अर्कै जस्तो लाग्यो मलाई त। सो मेरो ब्याग लिनुपर्ने हुन्छ है त। I hope तपाईँहरू पनि भिडियो इन्जोय गरिराख्नु भएको छ होला। अब इन्जोय गरिराख्नु छैन भने केही छैन। ओपन गर्न हम गाडी खोल दिए। ठीक है, मैंने देख लिया था बाबु। हेर न, नयाँ गाडी भएर होला कि कस्तो बुढा होला, सबै उयो छ नि त, अनि यसो देख्नु भयो होला। त्यस्तो छ बाहिरको माहौल, कोही पनि छैन क्या। सन्डे त हो, तर यहाँ खासै आउँदैन क्या। हामी पनि फर्स्ट टाइम आएको के अरे, कस्तो हुन्छ है। जानुपर्ने हुन्छ हामी दुईजना भएर। मेरो बुढाले अलि
फर्स्ट टाइम हामीहरू यहाँ आइपुगेछौँ जापानिज गार्डन।
यस अरू के
कस्तो गर्ने हो, हेर्ने हो के हो जापानिज गार्डन भनेर।
हेरौँ न कस्तो छ। हेरौँ कस्तो रहेछ। अलिअलि त मान्छेहरू छन् के अरे, टिकट लाग्छ कि सायद कुन्नी मान्छेले।
के बिर्सिनु भएको थियो र?
मेरो कोक, डाइट कोक।
यहाँदेखि जानुपर्ने हुन्छ, हामी भित्र जाऊँ भनेको त। Oh my God, wow, यही हो जापानिज पार्क। लग तो कुछ नहीं रहा। हाई, हेलो हेलो, नमस्ते नमस्ते। हेरौँ के अरे कस्तो हुँदैछ, कस्तो लागिरह मनु। सो गाइस, यही हो जापानिज पार्क, देख्नुभयो होला। ओ ठुलै रहेछ। मलाई लाग्यो कि यही मात्र हो जो यति मन्दिर बनाइदिएछ अनि त्यहीलाई चाहिँ यति भनेपछि अनि यताबाट लाइक बेम्बोहरू लगाइदिएछ अनि त्यहीलाई जापानिज पार्क भनिदिरह भनेको त, तर रहेनछ, मजाकै छ। पहिला हामी उता जानुपर्ने हुन्छ अनि त्यसको बादमा चाहिँ यता आएर फोटो खिचौँ ल। कस्तो लागिरह मेरो बुढा?
एकदम घटिया,
नै भाइ, हेर्नु होला कस्तो राम्रो छ।
अच्छा लगा है।
मेरो नि बार बार हात आइरह, म क्यामेरा सेट भएको छैन नि त।
वो छोटे वाला लिया था ट्राइपॉड, ऐसे करना पड़ा था।
ओ मैं भूल गई ना। हे जापानिज पार्क मजाको भाइ आइरहेछ, शीतल छ, शान्त छ। तपाईँ यता मजाले भिडियो सुट पनि गर्न सक्नुहुन्छ। पछाडि यस्तो मन्दिर छ, यहाँ चाहिँ अङ्कलजीहरू सेयर गर्दै मजाले बसिरहेको छ भने यता यसो बाबु
पकड़ने का तरीका
पक्र्ने तरिका थोड़ा सा कम्फर्टेबल नहीं हो रहा ना।
टेम्पलले गर्मीको धेरै मा भर्मीको होइन कुम सोछा नङाले गले
अनि मनु यता भ्लग गरिदिनुहुन्छ मगर भाषामा, मगर ल्याङ्ग्वेजमा।
खालि कोइलामा
अनि वाह, यहाँ पानी हुन्छ कि हुँदैन र? पानी नभएको यो मजाको सेटअप छ। यहाँ पानी भएको भए त कस्तो मजा हुन्थ्यो र। ऊ त्यहाँ मगरमच्छ, हे म त रियलमै भन्ठानेको के, तर फेक रहेछ कि। म त डराएर हे मगरमच्छ पानी त छैन भनेर। तर यता चाहिँ मान्छेहरू आएको छन्, फोटोसुट हुँदैछ बेबीको। लाइक कति ह्याप्पी मोमेन्ट छ यो चाहिँ। अनि जापानी पार्क भनेको केही छैन, नथिङ स्पेसल।
मात्रै रमाइलो छ होला गरेर गिले होला ओसके लागि
यहाँ पानी भएको भए चाहिँ राम्रो हुन्थ्यो होला, तर पानी छैन। यता चाहिँ मान्छेहरू चाहिँ टन्नै आइरहेको के। यही हो गाइस जापान पार्क। अनि जापानिज मन्दिरमा छु, जो चाहिँ भित्रदेखि चाहिँ यहाँ टुटेर केही छैन। बाहिरमा त बाहिरबाट हेर्दा चाहिँ दामी छ, भित्र चाहिँ पत्ता नै किन टुटाएर। अनि यता चाहिँ पानी छैन, पानी भएको भए चाहिँ अझै दामी हुन्थ्यो होला सायद। अनि त्यही भएर रमाइलो भइरहेछ। यता मेरो बुढो हुनुहुन्छ।
धेरै खास छैन त्यहाँ सब
राम्रो लाग्यो कि नै?
ठिकै छ, पार्क राम्रो छ, त्यही हेर्न मात्र।
बस्नलाई यताउतिलाई राम्रो हो, तर आधा घन्टा
योभन्दा त त्यहाँ योभन्दा राम्रो कपास।
लगाएर आएर उ गर्नु त झलायो मलाई। यता चाहिँ आज सन्डे भएको कारणले गर्दाखेरि सायद यति धेरै मान्छेहरू आइरहेछ कि मजाले। अनि हेर्नु होला, ठाउँ त राम्रो छ। मेरो बुढा चाहिँ थाकेको अवस्था यसरी हेर न, बिचमा काटेर हिँड्नु। थकाइ लाग्यो क्या बुढा?
बिहान बाबा मम्मीलाई एउटा मामाहरूको घरमा छोडेर तिमीलाई लिन आएको, त्यही भएर थाहा।
त्यही त हो नि बुढाको काम, गाडी भएपछि यस्तै हो, लिन आउने लिन जाने यस्तै हो गाइस। सो त्यही हो, अब तपाईँहरूले सबैले देखिसक्नु भयो होला कस्तो छ भनेर हाम्रो जापानिज पार्क। अनि त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ, एकदमै भोक लागिरहेको छ गाइस। अनि मैले चाहिँ बिहान नास्ता मात्र गरेको, अनि त्यही भएर चाहिँ बुढा उता जानुभएको थियो। मैले सोचेँ कि टाइममा आउनुभयो भने खाना खुवाउनु हुन्छ होला भनेको, तर अहिले त मेरो पकेटमा 500 रुपियाँ मात्र छु भन्छ नि।
त्यो पनि भन्ने हो।
सरी, यो कट गर्नुहोस्। अन्त त्यही हो, यसको मुनि चाहिँ अब के हो, यता तलतिर जाने ठाउँ रहेछ, के हो थाहा छैन, तर जाम कस्तो हुन्छ, रमाइलो भइरह। भोक लागेको बेलामा कहाँ हो कहाँ हिँडिरह, त्यही त हो गाइस, भोक लागिरह लास्टै।
मुसा दौडिरह, मुसा दौडिरह। यहाँ मान्छेहरूले एक त नेपाली ल्याङ्ग्वेजमा कुरा गर्दैछु। यता चाहिँ सायद फोटोहरू, तर कस्तो फोहोर राखेको है बाबु, फोहोर राखेको के यस्तो यस्तो पेन्टिङहरू राखेको रहेछ। त्यो जापानिजको चिनो भनेर होला नि त नि। त्यही हो गाइस, यही हो सकियो क्या। अब जाम भोक लाग्यो, जस्तै भोक लाग्यो। ओ जापानिज ड्रागन, त्यही हो।
लगभग चल्यो सही लाग्छ। मैंने कहा ना
चॉकलेट ब्राउन। हम ले रहे हैं आइसक्रीम।
मलाई
मोनू मम्मी से बात कर रहे हैं। ठीक है, कितना?
अहिले कतिसँग लिएर आउने
80? एक 30 वाला होता है वो,
ल ल ल
फिर वो वाला दे दो। ए 80 को भन्दैछ, ले लूँ? हाँ ले, 80 रुपये को।
ले लो।
हाँ मैं जाऊंगी अब, लेके जाना है गाइस इसको, खाते खाते जाएंगे। सो मेरो बुढाले चाहिँ 80 रुपियाँको आइसक्रिम दिलाउनु भएको छ।
यो चुतियाहरूलाई थाहा छैन कि हामी यहाँ कोही मान्छे हो, पता नहीं क्या।
हामी जापानिज लाग्दैछौँ होला।
म
80 रुपियाँको आइसक्रिम खान्छौँ। मेरो गाडी चाहिँ उता छ, खै हाम्रो गाडी त्यो पारी गाडी पार्क गरेको छौँ। जानुपर्ने हुन्छ गाइस। कहाँ जाने हो हामी?
मम्मीलाई लिन।
मम्मी बाबालाई पनि लिन, अनि प्लस केही पनि खाने हो। यो आइसक्रिमले मात्र पेट भर्दैन गाइस। के कस्तो डिस्टर्ब आइरहेको क्या, ठ्याङ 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 झौलामा। ल हामी चाहिँ यहाँ मम्मी र बाबालाई लिन आइसक्यौँ। अनि बाबा र मम्मीलाई पिकअप गरेर अब सिधै घर जानुपर्ने हुन्छ। मनुलाई बाहिर खिलाउनु लैजानु भनेको त सिधै यहाँ कसको रिस्तेदारको घर लिएर सेलरोटीतिर मासु चाहिँ खाइयो। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ घर। है मनु, कस्तो मजा आइरहेछ है, मजा आइरहेछ।
मलाई त मजा छ, म त गाडी चलाउनु
तर आज दिनभरि मनुलाई यताउता यताउता गर्दै गर्दै थाक्यो, हात साफ भयो।
सब भयो।
चलो गाइस, आजको भिडियो यति नै। I hope तपाईँहरूलाई सबैलाई मन पर्यो होला। मन पर्यो कि परेन भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यही हो, एकदमै रमाइलो भयो। Bye bye guys.